यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रदेश एकमा बाढीको वितण्डा, 2700 विस्थापित, दर्जनौं सडक अवरुद्ध। सप्तकोशी पानीको बहाव बढ्दै 24 ढोका मात्रै खोलियो। विपद जोखिम न्यूनीकरणका लागि एकीकृत प्रयास आवश्यक। पार्टीका सबै शक्ति आगामी निर्वाचनमा केन्द्रित गर्नुपर्छ, अध्यक्ष माधव कुमार नेपालको भनाई। आवश्यक ढङ्गले जमिन प्लटिङ गर्न अन्नबाली उत्पादन कमी आउन थाल्यो, एमाले अध्यक्ष ओली। भकारीमा आगो लागेपछि प्रचण्डले सम्झिए बिउ। अन्तत रवि लामिछानेको पार्टीले घन्टी चुनाव चिन्ह नपाउने, पहिले नै अर्कैको नाम दर्ता। वामदेव गौतम महत आशंकाको भोकले सधैँ स्थिर, के वाम एकता गर्न सफल होलान् त? नागरिकता विधेयकलाई सरकारले निष्कर्षमा पुर्याउँछ, गृहमन्त्री बालकृष्ण खाँड। सप्तकोशीको बाढीले बिहारका हजारौं बस्ती डुबानमा, मोरङमा बाढीले 1173 परिवार विस्थापित। विराटनगरका विद्यालय 3 दिनदेखि अवरुद्ध। बिहारमा बाढी पसेपछि भारतले चाल्यो यस्तो कदम। र निजगढ विमानस्थलबारे सर्वोच्चको फैसलामा न्यायाधीश कार्की र शर्माको फरक मत। न्यून वातावरणीय क्षतिमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न सर्वोच्चको आदेश। बाढीले देशभर वितण्डा, कति के कति क्षति भयो मानवीय, यसबारे जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सर्वोच्च अदालतले न्यून वातावरणीय क्षति हुने गरी र वातावरणीय प्रभाव मूल्याङ्कन AIA गराएर मात्र अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न परमादेश जारी गरेको छ। यस्तो विमानस्थल निर्माण गर्ने स्थानबारे भने सर्वोच्च बोलेको छैन। उक्त फैसलामा फरक राय दिने दुई न्यायाधीश हरिकृष्ण कार्की र मनोज कुमार शर्माले भने निजगढमा नै कम वातावरणीय क्षति हुने गरी बनाउनु पर्ने उल्लेख गरेका छन्। तर तीनजना न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रकाश खतिवडा र प्रकाशमान सिंह राउतले भने काठमाडौँका बारेमा केही बोलेका छैनन्, उनीहरूको आदेशमा भनिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण विरुद्ध परेको मुद्दाको फैसलाको बुधबार पूर्णपाठ सार्वजनिक भएको हो। बहुमतको फैसला कार्यान्वयन हुनेछ। न्यायाधीशहरू हरकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्मा संलग्न 5 सदस्यीय वृहत पूर्ण इजलासले गरेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी मुद्दाको फैसला सर्वोच्चले सार्वजनिक गरेको हो। सर्वोच्च अदालतले यसअघि मुद्दामा सुनाइ गरेर तत्कालका लागि रोक लगाउन भने पनि पूर्णपाठ वा कुनै लिखित आदेश भने जारी गरेको थिएन। जेठ 12 गते फैसला सुनाएको थियो, तर लिखितमा कुनै पनि आदेश जारी गरिएको थिएन। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहहरूमा अनियमितता बढ्दै जानु चिन्ताको विषय भएको बताएका छन्। आज बुधबार महालेखा परीक्षकको कार्यालयको 64औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहहरूमा अनियमितता बढ्दै जानु चिन्ताको विषय भएको बताएकी हुन्। उनले स्थानीय तहका नेतृत्वले विगतका कमी कमजोरीहरू नदोहोऱ्याउने गरी आर्थिक अनुशासनको पालना गर्नुपर्ने बताएका छन्। उनले आर्थिक शुद्धता नै सुशासनको महत्त्वपूर्ण आधार भएको उल्लेख गरेकी छन्। राष्ट्रपति भण्डारीले महालेखा परीक्षकको कार्यालयले सार्वजनिक निकायहरूबाट नियमित सार्वजनिक सेवा प्रवाह, विकास निर्माण, राजस्व सङ्कलन, स्रोत र साधनको बाँडफाँड लगायतका सुधारका क्षेत्रहरू पहिचान गरी सरकारलाई महत्त्वपूर्ण सुझाव दिनुपर्ने बताएका हुन्। उनले भनिन्, विगतका लेखा परीक्षणको प्रतिवेदनले बेरोजु बढी रहेको पक्ष औलाएका छन्। अपेक्षाकृत रूपमा बेरोजु फस्ट्रेट भएको देखिएको छ। त्यसैले विगत लामो समयदेखि कायम रहेको बेरोजुलाई यसपटक अभियानको रूपमा फस्ट्याउन गर्दै आगामी आर्थिक कारोबार गर्दा बेरोजु हुने नहुने व्यवस्था मिलाई आर्थिक अनुशासन पालनामा सबैको ध्यान जानुपर्दछ उनको भनाइ छ। पछिल्लो समयमा नवस्थापित स्थानीय तहहरूमा अनियमितता वृद्धि हुँदै जानु चिन्ताको विषय बनेको भण्डारीले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी लुम्बिनी प्रदेश सरकारकी स्वास्थ्य राज्यमन्त्री विमला ओली खत्री ओलीले पदबाट राजीनामा दिएकी छिन्। उनले मुख्यमन्त्री कुलप्रसाद केसीलाई राजीनामा बुझाएकी हुन्। उनले राजीनामा स्वीकृति भइसकेको माओवादी केन्द्रका नेता सुदर्शन बरालले जानकारी दिएका छन्। उनी पछिल्लो समय विवादमा आएकी थिइन्। वाइसिल नेता एकराज बस्नेतको घरमा गएर उनकी श्रीमती र छोरीमाथि हातपात गरेकी थिइन्। सो घटनाबारे छानबिनको लागि प्रदेश सरकारले समिति समेत गठन गरेको थियो। प्रदेशसभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राज्यमन्त्री ओलीको विषयलाई लिएर सरकारले जवाब दिनुपर्ने भन्दै प्रदेशसभा समेत अवरोध गरेको थियो। राजनीतिक सहमतिपछि पुनः प्रदेशसभा नियमित हुँदै आएको छ। जताकतैबाट आलोचना खेपेकी खत्रीले आज मात्रै राजीनामा दिएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी लगातारको वर्षाका कारण सुनसरी र मोरङका 400 भन्दा बढी परिवार विस्थापित भएका छन्। स्थानीय खोला तथा नदीमा पानीको सतह बढ्दै गएकाले थप घर प्रभावित हुने अवस्थामा छ। लगातारको वर्षाका कारण मोरङमा डुबान र बाढीका कारण 367 घर परिवार विस्थापित भएका छन्। आज बिहान 9 बजेसम्ममा 1367 जनालाई डुबान तथा खोलाका कारण अन्यत्र सारिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार विराटनगर महानगरपालिका वडा नम्बर 8 को सुकुम्बासी बस्तीमा सिंगिया खोला पसेर डुबान हुँदा 25 घरका 95 जनालाई सुरक्षित स्थानमा तिरपाल मुनि सारिएको छ। त्यस्तै विराटनगर वडा नम्बर 7 मा 38 घरका 145 विस्थापित भएका छन्। विस्थापित भएका मध्ये 17 घरलाई गायत्री माविमा राखिएको छ भने बाँकी आफन्तको शरणमा परेका छन्। बेलबारी नगरपालिका वडा नम्बर 6 मा रहेको बाहुनी खैटे खहरे खोला गाउँमा बाढी पसेको छ। खहरे खोला गाउँ पस्दा 8 घरका 33 जना आफन्तको शरणमा पुगेको प्रहरीले जनाएको छ। कटहरी गाउँपालिकाको वडा नम्बर 1 का 150 परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालय मोरङका एसपी शान्तिराज कोइरालाले जानकारी दिएका छन्। उनका अनुसार कटहरी गाउँपालिका वडा नम्बर 1 को टाइगर टोलका 80 घरका 280 जना, हनुमान मन्दिर क्षेत्रका 40 घरका 170 जना र नारी विकास क्षेत्रको 30 घरका 100 जना विस्थापित भएका छन्। यी बस्तीमा सिंगे खोला गाउँ पसेको छ। डुबानमा परेका परिवारलाई नारी विकास संस्थाको भवन, एकीकृत कृषि थोक बजार र कतिपयलाई सुरक्षित स्थानमा तिरपल टाँगेर राखिएको प्रहरीले जनाएको छ। त्यस्तै बुढीगङ्गा गाउँपालिका 1 खापटोलमा सिंगिया खोला गाउँ पसेको छ। खोला गाउँ पस्दा 26 घरका 125 जना विस्थापित भएका छन् भने उनीहरूलाई वडा कार्यालयको भवनमा सुरक्षित साथ राखिएको छ। सोमबार मध्यरातदेखि निरन्तरताको वर्षाका कारण धेरै क्षेत्र जलमग्न भएको छ। वर्षाको कारण विस्थापित हुनेको संख्या बढ्न सक्ने भएकाले सतर्क रहन समेत आग्रह गरिएको छ। दर्शक महानुभाव, त्यसगरी अविरल वर्षासँगै आएको बाढीले सप्तकोशी नदीको बहाव गाउँतिर सोझिँदा बेलुका नगरपालिका र बराह क्षेत्र नगरपालिका 3 वडाका दर्जनभन्दा बढी गाउँका बासिन्दा रातभर ढुक्कले निदाउन पाएका छैनन्। बाढी आउँदा डुबाउला भन्ने चिन्ता छ। बाढी घट्दा जमिन कटान गरेर झन छिटो गाउँ पस्ला भन्ने डरले उनीहरूलाई सताउने गरेको छ। नदी तटीय क्षेत्रका स्थानीयवासी वर्षौंदेखि यो समस्यासँग जुझ्दै आएका छन्। कोशी सम्झौता अनुसार भारत सरकारले नदीको दुवैतर्फ तटबन्ध नबनाएका कारण पछिल्लो केही वर्ष यता बाढी र डुबानको समस्या अझै बढेर गएको स्थानीयवासीहरूले बताउँछन्। सप्तकोशी नदीकै छेउमा घर र खेती भएका बराह क्षेत्र नगरपालिका 6 का बाजाहाङ लिम्बू नदी पुरै गाउँतिर सोझिएको छ। ढुक्कले निदाउन पनि नसकेको बताउँछन्। सप्तकोशी नदी बराह क्षेत्र नगरपालिकाको मध्यभागबाट बग्दछ। बर्खामा नदीले वर्षेनी धेरै मात्रामा जनधनको क्षति पुर्याउँदै आएको छ। बाढी आउँदा घर जग्गा डुबाउने र घट्दा किनाराका जमिन कटान तीव्र रूपमा कटान गर्दा सप्तकोशी किनारका हजारौं बासिन्दालाई घर परिवारविहीन बन्न पुगेका छन्। पछिल्लो समय सप्तकोशीले धार परिवर्तन गरी पश्चिमतर्फ कटान गर्दा बेलुका नगरपालिका 2, 3, 8 र 9 उच्च जोखिममा परेको छ।